साथीहरू पुनः स्वागत छ तपाईहरुलाई मेरो रूपाकोटको दोस्रो भ्लगमा। जानु चाहिँ एकै दिन गएको भ्लग हो, तर मैले धेरै लामो हुन्छ भनेर छोटो छोटो बनाएर हालेको। यो चाहिँ रोडले भत्केको बाटो अलि अप्ठ्यारो रहेछ, हामी जाँदैछौँ, जाँदै गरेको। हिजो मैले रूपाकोट डाँडासम्म हालेको थिएँ भने यो चाहिँ अलिक रूपाकोटभन्दा अलिक तलको बाटोको आज थोरै रिभिजन दिन म
होइन, मुन्धुम ट्रेलको यो रूपाकोट ट्रेल हो। ए रोटे रोटे आएको भए यहाँ आउने थियो रहेछ नि त हामी। ठिक हो, तर यो ढुङ्गा ओछ्याएर हाम्रै लागि बनाइदिएको हो त, त्यही भएर हामी हिँड्नै पर्छ यो बाटो, होइन? मेरो भनाइ कस्तो लाग्यो? ए थमले चाहिँ थिच्नुपर्ने। के को रुख अरे केटा यो?
अगेरी अगेरो अनि अगेरो कस्तो हो?
अगेरी चाहिँ हो, अगेरो होइन, अङ्गेरी। अङ्गेरी खास कोइला बनाउनु चाहिँ काम लाग्छ।
वनस्पति चुत्रो चुत्रो पनि रहेछ त।
कुत्रो। यसको वैज्ञानिक नाम के रहेछन्?
अनि एकछिन है, बाबेरिया बाबेरिया के हो?
के प्रयोग हुने रहेछ? ल
पातले छेकियो। बाबेर के हो फेरि? बाबेरी बस्चाइस।
उपयोगिता,
उपयोगिता मधुमेह, मुटु रोग, कलेजो, ज्वरो।
पखाला लाग्दा
ए कति राम्रो रहेछ त।
यसको उपयोग हुन्छ अरे।
र बोक्रा, वाउ कति खतरा रहेछ।
ए अहिलेसम्म भिडियो बनाएँ भनेको त नबनाई मोबाइल हल्लाएर बसिरहेको रहेछ। के गर्नु जिन्दगीमा? लै लै यत्रो बेर मैले भिडियो बनाएँ भनेको त। हजुर,
सबैभन्दा अल्गो चाहिँ त्यहाँ हो।
सबैभन्दा अल्गो भनेको त्यो रुख भएको ठाउँ, हामी त्यहाँ पुग्छौँ अहिले घुम्दै। ओके, यहाँ मुनि कुहिरो नलागेको भए चाहिँ त्यो हिमाल अहिले यस्तो राम्रो देखिन्थ्यो रहेछ नि, के गर्नु र, अलि भरे भरे देखिन्छ होला।
माउन्ट एभरेस्ट चाहिँ नि
ऊ त्यहाँ अलिकति सानो देखिरहेछ।
होइन।
त्यो बोके
खाली खाली संरचनाको है।
के को संरचना? रुखको संरचना? रुखको संरचना भन्दैन, बनावट भन्छ। बनाएको चिजहरूलाई संरचना भन्छ, आफै बनेको चिजहरूलाई बनावट भन्छ के बाबु। खालखाले बनावट भएको। यो गुराँस फुलेको बेला
हेरी त यता फर्केको छ, यता फर्केको छ, यता गएको छ, झ्याउ पनि पलाइराखेको छ।
खासमै गुराँस फुलेको बेला आउनुपर्ने क्या यतातिर है,
कहिले फुल्छ हौ कुरा?
चैत वैशाख।
यसरी डाँडामा बसेर फोटोहरू खिच्यौँ अनि हामी अगाडि लाग्यौँ। रमणीय स्थानमा गएर फोटो खिच्यौँ अनि हामी अगाडि गयौँ।
जाडो भयो त अब त, ऐ घाम लागेको थियो, गर्मी भएको थियो, अहिले जाडो भयो
अलि फटाफटी
हो। ल ओके, मैले माने। बनै बन बनै बन सिद्ध थान न न न भनेको। ल अङ्गेरी। ए हे, यो त यो मेरो यो हात चिलाउने पैताला चिलाउनेलाई निको हुन्छ होला है। ओहो, यो पो म त अब लान पर औषधि। मुना होइन, उही हाम्रै पनि छ त तल।
सजिलो चाहिन्छ।
हामी अहिले रूपाकोट सामुदायिक वनको सिमानाबाट जाँदैछौँ। हामीले यहाँ परतिर अगेरीलाई ट्यागिङ गरेको थियौँ, त्यो ट्यागिङ रहेछ, त्यो देख्यौँ, खुसी लाग्यो। अघि उकालो हिँड्दा त एकदम जाडो भएको थियो, ए गर्मी भएको थियो। अहिले यहाँ तेर्सो हिँड्दा चाहिँ अलिक जाडो जाडो भइरहेको छ। हामीले अघि सिकारी सिद्ध बाबा सिकारी थान हेरेर अब हामी यता तामाखानी जाँदैछौँ। हाम्रो खुसीको सीमा छैन। यता उँधोको वन हेऱ्यो भने चाहिँ एकदम डर लाग्छ है एक्लै हिँड्नुलाई। यता उँभो हेऱ्यो भने पनि डर चाहिँ लाग्छ, तर हामी उँधो पनि नहेर्ने उँभो पनि नहेर्ने, जस्ट अ बाटो हेर्ने। जस्ट अ बाटो रे, मेरो अङ्ग्रेजी मिलो होइन त छोरो?
हजुर,
जस्ट अ बाटो भन्दा मेरो अङ्ग्रेजी एकदम सुपर स्पेसल मिलो होला।
Just a road,
Yes, just path.
just a path.
Yes, बाटोहरू राम्रो बनाइएको छ, उकालो आउने बाटोहरू पनि सजिलो छ, राम्रो बनाइएको छ। दिक्तेलदेखि धेरै टाढोको यात्रा पनि होइन। हामी दिक्तेलमा खाजा खाएर, घरमा खाजा खाएर यात्रा सुरु गरेको हो। मुडेसम्म हामी बाइकमा आयौँ भने मुडेमा बाइक छोडेर हामी उकालो हिँडेको त्यही 2 घन्टा जतिमा आइपुग्यो। यस्तो
हामी यसरी घुम्दै घुम्दै गयौँ, बिचमा फोटोहरू खिच्दै भिडियोहरू खिच्दै म बाँकी भ्यू पोइन्टमा पुगेको र तल गुफामा पुगेको, पुग्न लागेको फोटोहरू चाहिँ भोलि लाउने छु। यति नै लिएर बाँकी रहेको फोटो अनि भिडियो अनि भ्यू पोइन्टमा पुगेको अनि त्यो सिद्ध बाबा गुफामा पुगेको फोटोहरू भोलि लाउने छु। यति चाहिँ हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला।